दर्शकवृन्द, आज हामी नेतृत्वको कुरा गर्दैछौँ, तर यस्तो नेतृत्व होइन जुन किताबमा राम्रो देखिन्छ। आज हामी त्यस्तो नेतृत्वको कुरा गर्दैछौँ जसले इतिहास मोड्यो, संसारको दिशा बदल्यो। दर्शकवृन्द, यो पुस्तकका लेखक हेनरी किसिन्जर भन्छन्, नेतृत्व भनेको लोकप्रिय हुनु होइन, नेतृत्व भनेको सही समयमै सही निर्णय लिन सक्ने साहस हो। दर्शकवृन्द, यो पुस्तक Leadership Six Studies in World Strategy हामीलाई 6 जना विश्व नेताको जीवन मार्फत सत्ता, रणनीति, नैतिकता, शक्ति र इतिहासको गहिरो पाठ सिकाउँछ। दर्शकवृन्द, आजको यो भिडियो केवल बुक समरी होइन, यो तपाईको सोच बदल्ने यात्रा हो। यदि तपाई नेता बन्न चाहनुहुन्छ वा नेतृत्व बुझ्न चाहनुहुन्छ, यो भिडियो अन्त्यसम्म हेर्नै पर्छ। दर्शकवृन्द, लेखक हेनरी किसिन्जर आफैमा एक विश्वस्तरीय कूटनीतिज्ञ हुन्। उनी आदर्शवादी होइनन्, उनी रियालिस्ट हुन्। उनी भन्छन्, इतिहास नै नेतृत्वको सबैभन्दा ठुलो शिक्षक हो। दर्शकवृन्द, यस किताबमा उनले 6 जना नेताको अध्ययन गरेका छन् जो सबै फरक थिए, तर एउटा कुरा समान थियो, उनीहरूले संसारलाई जस्तो छ त्यस्तै स्वीकार गरे। उनीहरूले संसारलाई जस्तो हुनुपर्छ भनेर सपना मात्र देखेनन्, उनीहरूले संसारलाई जस्तो छ त्यहीँबाट शक्ति निर्माण गरे। दर्शकवृन्द, पहिलो नम्बरमा छ कोनराड अडेनावर। दोस्रो विश्वयुद्धपछि जर्मनी ध्वस्त थियो, अपमानित थियो, विभाजित थियो, दोषी ठहरिएको थियो। त्यो बेलामा कोनराड अडेनावर उदाए। उनी भावनामा बग्ने नेता थिएनन्, उनी बदला खोज्ने नेता थिएनन्। उनको रणनीति थियो, पहिले विश्वास कमाऊ, त्यसपछि शक्ति बनाऊ। उनले बुझे जर्मनीले यदि तुरुन्त शक्ति खोज्यो भने संसार फेरि डराउनेछ। त्यसैले उनले शक्ति होइन विश्वासलाई प्राथमिकता दिए। उनले पश्चिमी राष्ट्रसँग हात मिलाए, नाटो, युरोपेली सङ्घतर्फ जर्मनीलाई डोराए। यो कमजोर नेतृत्व होइन, यो धैर्यको शक्ति हो। दर्शकवृन्द, लेखक किसिन्जर भन्छन्, अडेनावरले जर्मनीलाई ठुलो बनाउन खोजेनन्, उनले जर्मनीलाई स्वीकार्य बनाए, त्यसैले जर्मनी ठुलो बन्यो। दर्शकवृन्द, अब हामी अर्का नेता चार्ल्स डे गौलका बारेमा यहाँहरूको बीचमा कुरा गर्दैछौँ। फ्रान्स हारिसकेको थियो, फ्रान्सको आत्मसम्मान टुटेको थियो। डी गौलले बुझ्थे, राष्ट्र केवल अर्थतन्त्रले बाँच्दैन, राष्ट्र गौरवले बाँच्दछ। उनले फ्रान्सलाई अमेरिकाको छायाबाट बाहिर निकाले, आफ्नै परमाणु शक्ति बनाए, स्वतन्त्र विदेश नीति अपनाए। उनको नेतृत्व लोकप्रिय थिएन तर ऐतिहासिक थियो। दर्शकवृन्द, लेखक किसिन्जर भन्छन्, डी गौलले फ्रान्सलाई सुरक्षित मात्र बनाएनन्, उनले फ्रान्सलाई फेरि फ्रान्स बनाए। दर्शकवृन्द, नेतृत्व कहिलेकाहीँ भिडसँग लड्नु हो भने कहिलेकाहीँ नेतृत्व भनेको एक्लै उभिन सक्नु हो। दर्शकवृन्द, अब हामी तेस्रो नम्बरमा रिचार्ड निक्सनको बारेमा कुरा गर्दैछौँ। निक्सन एक जटिल व्यक्ति थिए। उनी शङ्कास्पद थिए, उनी भावनात्मक थिएनन्, तर उनी रणनीतिक थिए। चीन र अमेरिका शत्रु थिए, तर निक्सनले शत्रुलाई अवसर बनाए। चीनसँग सम्बन्ध सुधार, सोभियत सङ्घसँग शक्ति सन्तुलन, शीत युद्धको दिशा परिवर्तन। दर्शकवृन्द, निक्सनले बुझ्थे शत्रु सधैँ शत्रु रहिरहनु पर्दैन, तर शक्ति सन्तुलन सधैँ कायम हुनुपर्छ। लेखक किसिन्जरले भन्छन्, निक्सनले संसारलाई नैतिकताको आँखाले होइन, सन्तुलनको आँखाले हेरे। दर्शकवृन्द, अब हामी कुरा गर्दैछौँ अर्का नेता अनवर सदातको बारेमा। इजिप्ट र इजरायल कट्टर शत्रु। सदातले इतिहासकै सबैभन्दा जोखिमपूर्ण निर्णय लिए। उनी शत्रुको भूमिमा गए, शान्तिको हात बढाए। उनलाई आफ्नै देशले धोकेबाज भन्यो, अन्तत उनी मारिए। तर लेखक किसिन्जर भन्छन्, सदातले आफ्नो जीवन दिए तर मध्यपूर्वलाई आशा दिए। साँचो नेतृत्व कहिलेकाहीँ आफ्नो मृत्यु स्वीकार गरेर भविष्य सुरक्षित गर्नु हो। दर्शकवृन्द, अब हामी अर्का नेताको कुरा गर्दैछौँ, ली क्वान you. Singapore सानो देश, संसाधन शून्य, जातीय विभाजन। ली क्वान युले लोकतन्त्रभन्दा व्यवस्थालाई प्राथमिकता दिए। कडा नियम, कडा कानुन, शून्य भ्रष्टाचार। आज सिङ्गापुर विश्वको सबैभन्दा शक्तिशाली साना राष्ट्रमध्ये एक भएको छ। दर्शकवृन्द, लेखक किसिन्जरले भन्छन्, ली क्वान युले स्वतन्त्रताभन्दा पहिले स्थिरता रोजे र स्थिरताबाट स्वतन्त्रता जन्मियो। दर्शकवृन्द, अब हामी कुरा गर्दैछौँ अर्का नेता मार्गरेट थ्याचर। थ्याचर नरम थिएनन्, उनी झुकिनन्। युनियनहरू, युद्ध, अर्थतन्त्र सबैसँग ठोकिन्। उनको मन्त्र विकनेस इन्भाइट्स कन्फ्लिक्ट। लेखक किसिन्जर भन्छन्, थ्याचरले नेतृत्वको अर्थ सम्झाइन्। नेतृत्व भनेको सहमति खोज्नु होइन, नेतृत्व भनेको दिशा दिनु हो। दर्शकवृन्द, हेनरी किसिन्जर हामीलाई भन्छन्, नेतृत्व नैतिकताको कथा मात्र होइन, नेतृत्व रणनीतिक निर्णयको कथा हो। नेतृत्व वर्तमान र भविष्य बीचको पुल हो। साँचो नेता लोकप्रिय हुन खोज्दैन, सही हुन खोज्छ।
इतिहासको जिम्मेवारी लिन्छ। दर्शकवृन्द, आजको संसार अझै पनि नेतृत्व खोजिरहेको छ, तर त्यस्तो नेतृत्व होइन जो ताली खोज्छ, जो लाइक खोज्छ। संसार खोजिरहेको छ निर्णय गर्ने नेता, जोखिम लिने नेता, एक्लै उभिन सक्ने नेता। दर्शकवृन्द, लेखक हेनरी किसिन्जर भन्छन्, नेतृत्व भनेको भविष्यसँग वार्ता गर्नु हो। दर्शकवृन्द, अब प्रश्न तपाईँलाई, तपाईँ इतिहासको दर्शक बन्नुहुन्छ कि इतिहास बनाउने नेता बन्नुहुन्छ? दर्शकवृन्द, यदि यो भिडियोले तपाईँलाई सोच्न बाध्य बनायो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनुहोस्, किनकि शक्ति, रणनीति र नेतृत्वको यात्रा यहीँबाट सुरु हुन्छ। धन्यवाद, नमस्कार।